समाज परिवर्तनको लागि जातीय भेदभावको अन्त्य गरौँ।
कोही दायाँ कोही बायाँ राखे वरिपरि, हाँसो खुसी बाँडिरहे सबलाई बराबरी। कोही दायाँ कोही बायाँ राखे वरिपरि, हाँसो खुसी बाँडिरहे सबलाई बराबरी। अपुरो पो थियो कि मेरो माया उसलाई, छोडी गयो संसार उसले खुसी दिए जसलाई, छोडी गयो संसार उसले खुसी दिए जसलाई। माया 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 मन थाम्ने ठाउँ छैन, आँखामा छ छाया, नामको माया बाँकी रह्यो सक्यो सबै माया। मन थाम्ने ठाउँ छैन, आँखामा छ छाया, नामको माया बाँकी रह्यो सक्यो सबै माया। माया बिनाको माया हो माया माया, कोही छैन दायाँ बायाँ मात्र म माया, कोही छैन दायाँ बायाँ मात्र म माया। माया माया माया।
आमा, मन्दिर जानुपर्छ, छिटो छिटो तयार हुनु। म पनि तयार भइहाल्छु।
छोरी तयार भयो होइन त?
भयो बाबा।
हिँड, फेरि ढिलो हुन्छ साई।
ल हिँड बहिनी।
उनी आमा बिस्तारै, हतार छैन। अलि ढिला हुन्छ होला रे उताबाट आउनलाई।
धोका त हुन्न होला नि?
हुन्न होला जस्तो लाग्छ।
कति बजेतिर बोलाएकी छेस् र?
1 बजेतिर।
आमा, तपाईँ पनि मसँग हिँड्नुहोस्।
म किन जानु र? छोराको बिहेमा आमा जाँदिनन्, बुहारी भित्र्याउने तयारी गर्छु।
मेरो लागि बाबा पनि तपाईँ, आमा पनि तपाईँ। तपाईँले बा आमा दुवैको कर्तव्य पुरा गर्नुभएको छ। बाले त लात हानिहाले। तपाईँले अब यहाँ आमाको कर्तव्य पुरा गर्नुभयो, उता गएर बाको कर्तव्य पुरा गर्नुहोस्। हिँड्नुहोस् न।
बाबा, खै त राजको परिवार त अहिलेसम्म आइपुग्नु भएको छैन त।
आउँदै होला नि। अब हामी केटी पक्ष पर्यो, अलि चाँडो आउनु परिहाल्यो। केटा पक्ष भनेको अलि ढिलै आउँछन् क्या। फेरि रवि, राजको बाउले पनि हाम्रो प्लानमा साथ दियो। ऊ पनि चाहँदैन थियो राज र जुनीको बिहे होस् भनेर। एउटा दलित भित्राउनुभन्दा बरु मर्छु भन्थ्यो। नमस्कार। नमस्कार।
राज, यताउता के हेरेको, बेहुली त यहीँ छु त।
मङ्गलाय तनो हरि। ल सबैजनाले ताली बजा, खै त ताली बजाउँ न ल। अब चाहिँ खै स्वयम्वरको औँठी ल्याउनु त।
छोरी के सोचे कि?
अब वरमाला वरले बदुला लगाइदिनु त ल। ओम सुमुखश्चैकदन्तश्च कपिलो गजकर्णक लम्बोदरश्च विकटो विघ्ननाश विनायक धूम्रकेतुर्गणाध्यक्षो बालचन्द्र गजानन।
राज, तिमीले मेरो मिसन अधुरो बनाएन।
म्याम, तपाईँको मिसन पुरा हुन्छ, अवश्य हुन्छ, तर क्रिमिनललाई समाउने, बिहे गराउने होइन।
जुनेसँग बिहे गराउने मिसन पनि ठुलो थियो मेरो। समाज परिवर्तनको लागि, जातीय विभेद अन्त्यको लागि।
विभेद त अन्त्य भइसक्यो त म्याम। अहिलेको जमानामा कसले विभेद गरेको छ र? छुवाछुत अन्त्य भयो, विभेद अन्त्य भयो भनेर सबैले भन्छन्, समान व्यवहार गर्छौँ भन्छन्। यो भनेको अन्त्य हुनु होइन र?
भनाइ र गराइमा धेरै फरक छ बाबु। यदि जातीय भेदभाव हटेको थियो भने रुकुममा त्यो घटना घट्दैन थियो, जाजरकोटमा त्यो मान्छे अकालमा मर्नु पर्दैन थियो, कयौँ ठाउँमा बोक्सीको आरोप लगाएर गुमुत खुवाएर गाउँबाट निकाला गर्नु पर्दैन थियो। भाषणमा अन्त्य भयो विभेद, बोलीमा अन्त्य भयो विभेद। अस्ति भर्खरै काठमाडौँमा कोठा खोज्न जाँदा दलित भएकै कारणले कोठा दिएन। अनि कसरी भयो जातीय विभेदको अन्त्य?
तिमीले हिक्मत गर्दा धेरैको मनोबल बढ्थ्यो र यस्तो घटना घट्न रोकिन्छ कि भन्ने आशा थियो। तर
म पनि यही चाहन्छु म्याम, जातीय विभेद गढेर विभिन्न ठाउँमा जुन जुन घटनाहरू घटिरहेका छन् नि, त्यो घटना रोकियोस् भनेर चाहन्छु। विभिन्न ठाउँमा जातपात विभेद हटेर अघि बढेका उदाहरण पनि छन्। मन्दिरमा पस्नलाई रोक लगाइन्थ्यो, तर अहिले त्यही मन्दिरमा बसेर प्रवचन दिन थालेका छन् र यस्ता कार्यलाई धेरैले साथ पनि दिएका छन्।
होइन, के गन्थन हो यो? यहाँ बिहे हुँदैछ, जातीय विभेदको चर्चा गर्ने समय होइन यो। पण्डितजी, मन्त्र कन्टिन्यू गर्नुहोस्।
ल वरले वधुलाई माला लगाइदिन्छ। ल ओम सुमुखस्य एकदन्तस्य कपिलो गजकर्णक। ल के हेरेर बस्नुभयो, माला लगाइदिनु न।
राज, किन रोकेको? लगाइदेऊ न।
राज,
बाबु,
के हो, बिहे गर्न मन छै छैन? किन अल्मलिएको?
राज, के नाटक हो यो?
आज म तपाईँहरूलाई एउटा कथा भन्छु, सबैले ध्यान दिएर सुन्नुहोला। एउटा गाउँ थियो। त्यो गाउँमा विभिन्न जात जातिका मान्छेहरू बस्थे। बाहुन, छेत्री, दमाई, कामी, विभिन्न जात जातिका। त्यही गाउँमा एउटा बाहुन केटाले तल्लो जातको केटीलाई मन पराएछ, माया गर्न थालेछ। त्यो कुरा समाजलाई पचेनछ। यहाँसम्म कि उसकै परिवारका सदस्य पनि उसको विरुद्धमा उत्रिएछन्। तर पनि त्यो केटाले हिम्मत हारेनछ, आफ्नो माया सफल बनाउँछु भनेर अगाडि बढेछ। उसले धेरै लडाइँहरू लड्दै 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 अगाडि बढ्यो। त्यही समयमा एउटा केटी सहरबाट आई। त्यो केटीले त्यो केटालाई पनि माया गर्न थाली। त्यो केटीले असाध्यै माया गर्थे। त्यो केटीको कुनै पनि गल्ती थिएन, किनकि माया गर्नु गल्ती होइन। तर त्यो केटीले त्यो केटालाई पाउनै पर्छ भन्ने सोच राखिछ। त्यसपछि उसले आफ्नो परिवारलाई यहाँसम्म षड्यन्त्र बुन्न लगाइछ कि त्यो केटा र केटीलाई अलग बनाउनको लागि हदसम्मको पार गरेछन् तिनीहरूले। यतिसम्म हद पार गरेछन् कि, यतिसम्म हद पार गरेछन् कि त्यो केटाको बाउलाई किन्न पनि भ्याएछन्। किन? सही भन्दैछु नि म, होइन? मेरो बाउलाई किनेको हो कि होइन? अब लाग्छ होला यो कुरा मलाई कसरी थाहा भयो भनेर। एक रात म आफ्नो कोठामा बसिरहेको थिएँ, यति तनावमा थिएँ, यति तनावमा थिएँ। त्यो बेला मेरो मोबाइलमा फोन आयो। कसको फोन भनेर यसो हेरेको पार्वतीको फोन रहेछ। के भन्न फोन गरी भनेर उठाएँ। उठाएपछि ऊ बोलिन। त्यसपछि त्यहाँ आवाज आउन थाल्यो। त्यो आवाज यस्ता यस्ता आयो कि षड्यन्त्रको पर्दाफास भएको थियो त्यो समयमा। तिमीहरूले हदैसम्मको खेल खेल्यौ। मेरो बाउलाई तिमीहरूले थोरै पैसामा किनेर हामीलाई उठीबास लाउने षड्यन्त्र थियो होइन? त्यही षड्यन्त्रको आधारमा आज तिमीहरूले यो बिहे गरायो। यही गराउन चाहन्थ्यौ नि, तर मैले पनि सोचेँ अलिअलि नाटक म पनि किन नगरौँ। तिमीहरूले त नाटकको पराकाष्ठ नै गरेका थियौ। हो, यही नाटकको एउटा हिस्सा हो यो। म पार्वतीसँग बिहे गर्नको लागि यहाँ आएको होइन, तिमीहरूलाई यो नाटक देखाउन आएको। देख्यौ मेरो नाटक? यो सबै नाटकको हिस्सा हो र मलाई यो नाटकमा जुनेले साथ दिए। जब तिमीहरूको सबै षड्यन्त्र मैले सुने नि, त्यसपछि जुनेले र मैले मिलेर यो नाटक गऱ्यौँ। काजी हाम्रो घरमा आउँदा मेरो र जीवनीको जुन भनाभन भएको थियो नि, यो सब हामीले तपाईँलाई देखाउन नाटक गरेका थियौँ। सूर्य, तैँले देखेको थिइस् नि मैले जुनेलाई थप्पड हानेको, यो पनि एउटा नाटक थियो, नाटक।
तर जुनेको आज बिहे हुँदै थियो होइन?
बिहे हुँदै थियो होइन, बिहे हुँदैछ, तर कोसँग? यत्रो पुराण सुनाउँदा पनि तैँले थाहा पाइनस्? हुन त मूर्ख नपरिस्, के बुझ्तिस्? ठिकै छ, तैँले नबुझेर केही फरक पर्दैन, म तँलाई बुझाउँछु। जुने,
यो काजी परिवारलाई बदनाम गर्न नाटक गर्यो तिमीहरूले।
नाटक हामीले होइन, नाटकको सुरुवात तिमीहरूले गरेका थियो। राज र जुनेलाई अलग बनाउने नाटक। राज र जुनेको माया त्यति कमजोर थिएन जुन तिमीहरूको चालले टुटिहाल्ने।
तिमीहरूले नाटक गरेर मेरो बाउलाई मोहरा बनाएर नाटकको सुरुवात गर्यौ। मैले पनि मेरो नाटकको अध्याय सुरुवात गरेँ।
काजी खानदान यत्तिको गिर्न सक्छन् भनेर सोचेको पनि थिएन मैले। मलाई भड्काएर राज र जुने विरुद्ध उभ्याए।
जीवने बढी नबोल, हामीले लगाएको गुण बिर्सिस् तैँले?
गुण होइन त्यो, तिमीहरूले लगाएको ऋण हो। जति तिमीहरूले ऋण लगाएको छौ त्योभन्दा बढी नै तिरिसक्यौ। के फुर्ती लाउँछस् तैँले?
साले धेरै भयो तिमीहरूको तमासा। तिमीहरूको षड्यन्त्र छर्लङ्ग भइसक्यो सबैको सामु। गयो हुन्छ यहाँबाट। हामी हाम्रो काम सुरुवात गर्छौँ।
जुने, यो सब तिमीहरूको नाटक थियो? एकपटक मलाई भनेको भए त हुने नि। मलाई कति पिर परेको थियो किन यस्तो मोड आयो भनेर। मलाई तिमीहरूको साह्रै चिन्ता लागेको थियो।
आमा, हामीले यो भन्न चाहेर पनि भन्न सकेका थिएनौँ, किनकि यदि हामीले भनेको भए यो कुरा 2बाट 3मा पुग्थ्यो र यही कुरा काजी खानदानको कानसम्म पुग्थ्यो। यदि यिनीहरूको कानसम्म पुगेको भए यिनीहरूले साम दाम दण्ड भेद सबै प्रयोग गरेर हामीलाई अलग बनाउँथे। त्यही भएर हामी नभनी बस्यौँ।
जानकी, मलाई पनि यो कुरा केही पनि थाहा थिएन। छोराले किन यसो गर्यो भनेर म धेरै चिन्तित थिएँ। तर राजले आज जे गर्यो एकदमै ठिक गर्यो।
जुने, तेरो कारणले गर्दा हाम्रो बदनाम भएको छ, सँगसँगै राजलाई पनि फस्न थालेछ होइन? तँलाई म यतिकै छोड्दिनँ।
मेरो हुनेवाला बुहारीलाई छुने होइन। काइसा, तपाईँ पनि आफ्नो इज्जत चाहनुहुन्छ भने यहाँबाट निक्लेर गइहाल्नुहोस्, जानुहोस्।
तिमीहरूले यो राम्रो गरेनौ, यसको मूल्य तिमीहरूले चुकाउनु पर्ने हुन्छ।
धम्की नदिनुस्, धम्की दिनु पनि कानुनी अपराध हो।
जानुस्।
राज,
किन?
राज।
ल, अब हाम्रो सम्पूर्ण बाधाहरू हटेर गए।
आज म एकदमै खुसी छु। ल पण्डितजी, यिनीहरू दुईजनाको बिहे गराइदिनुहोस्।
खै तल्लो जातको केटी कसरी बिहे गराइदेऊ, नियमले दिँदैन।
पण्डितजी, जे छ ठिक छ, यो सही छ, यो बिहे नरोक्नुहोस्।
यसरी सही र गलत भन्न थाल्नुभयो भने पण्डितजी जेल जान सक्नुहुन्छ, विचार गर्नुहोस्।
पण्डितजी, जातीय विभेद गर्नुभयो भने सजाय पाउनुहुन्छ। बिहे गराउनुहुन्छ कि जेल जानुहुन्छ?
बिहे गराउने हजुर, बिहे गराउने। बेहुली छिटो आउनु त अगाडि। तिनचोटि परिक्रमा गरौँ। ल ल छिटो छिटो। ओम यानि कानि च पापानि जन्मान्तर कृतानि च तानि सर्वाणि नश्यन्तु प्रदक्षिणं पदे पदे। ओम यानि कानि च पापानि जन्मान्तर कृतानि च तानि सर्वाणि नश्यन्तु प्रदक्षिणं पदे पदे। यानि कानि च पापानि ब्रह्महत्या समानि च तानि सर्वाणि नश्यन्तु प्रदक्षिणं जले जले।
सुसम्पन्न भयो। अब बेहुला बेहुली मन्दिर परिक्रमा गर्नु त ल।
भगवान, मैले मागेको कुरा आज तिमीले पुरा गरिदिएका छौ। समाज परिवर्तनको लागि मैले देखेको सोच, मैले देखेको सपना सबै पुरा गरिदियौ। तिमीलाई धेरै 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 धन्यवाद छ। अब जीवनको अन्तिम क्षणसम्म पनि मैले मेरो जुनेलाई साथ दिन सकौँ। अझै धेरै चुनौतीहरू हाम्रो जीवनमा आउँछन् होला, ती सबै चुनौतीहरूको सामना गरेर अगाडि बढ्न सक्ने हिम्मत दियो। सधैँभरि हाम्रो मायामा तिम्रो आशीर्वाद रहिरहोस्।
भगवान, मैले सधैँ हाम्रो मायाको जित होस् भनेर तपाईसँग मागेकी थिएँ। आज तपाईँले पुरा गरिदिनु भयो। राज र मैले देखेको सपना पुरा भयो। तपाईँलाई धेरै धेरै धन्यवाद छ। अब जीवनको अन्तिम क्षणसम्म पनि म राजको साथ कहिले छोड्ने छैन। हाम्रो मायामा सधैँ तपाईँको आशीर्वाद रहिरहोस्।
जुने, आमा, म आज एकदमै खुसी छु। पिर नगरिकन जा ल। राज, मेरो छोरीलाई धेरै खुसी दिनु, यसको आँखामा कहिले आँसु आउन नदिनु। मलाई थाहा छ तिमीले माया गर्छौ, यसलाई आमाको कहिले याद नआओस्, यति धेरै माया दिनु है।
नरुस्नु, नरुस्नु आमा, नरुनुहोस्। हाम्रो जुनेले आफ्नो माया पाउँदैछ। अब सधैँभरि खुसीको साथ आफ्नो घर गरेर खानु है बहिनी।
माया दिदी, जुनेबाट केही गल्ती भयो भने छोरी सम्झेर माफ गरिदिनुहोस् है।
त्यस्तो कुरा नि तिमीले मलाई भन्नुपर्छ र जानकी। जुने मेरो घरको बुहारी होइन, छोरी हो र मेरो छोराको खुसी हो। जुने अब हिँड जा।
आमा, तपाईँले केही पनि चिन्ता गर्नु पर्दैन। जुने आजबाट त्यो घरमा धेरै खुसी भएर बस्नेछ। तपाईँ पनि त यही चाहनुहुन्थ्यो नि, जुने र म एक हौँ भनेर, होइन र?
हो राज।
केही पनि चिन्ता नगर्नुहोस् है जीवन।
हस्।
आमा, तपाईँ चिन्ता नलिनुहोस्। राजले हाम्रो बहिनी जुनेलाई सधैँभरि खुसी दिएर राख्नेछ।
ल तिमीहरू एकछिन यहीँ बस्दै गर, म भित्र आउने तयारी गर्छु है।
हस्, आमा घरमै बस्नुभएको भए अहिले तयारी सबै भइसक्थ्यो। के गर्नु, आमाले आज बा र आमा दुवैको कर्तव्य पुरा गर्नुभएको छ।
हो नि राज,
खुसी छेस् नि?
एकदम खुसी छु। ल अब तिमीहरू दुईजना चाहिँ कहिले टाढा हुन नपरोस्। खुसी छौ नि?
खुसी छु।
तिमीहरूभन्दा खुसी म छु। ल हिँड भित्र हिँड। दाहिने खुट्टा पहिला, ल अब यता हिँड।
आज म तपाईँहरूलाई एउटा कथा भन्छु, सबैले ध्यान दिएर सुन्नुहोला। एउटा गाउँ थियो। त्यो गाउँमा विभिन्न जात जातिका मान्छेहरू बस्थे। बाहुन, छेत्री, दमाई, कामी, विभिन्न जात जातिका। त्यही गाउँमा एउटा बाहुन केटाले तल्लो जातको केटीलाई मन पराएछ, माया गर्न थालेछ। त्यो कुरा समाजलाई पचेनछ। यहाँसम्म कि उसकै परिवारका सदस्य पनि उसको विरुद्धमा उत्रिएछन्। तर पनि त्यो केटाले हिम्मत हारेनछ, आफ्नो माया सफल बनाउँछु भनेर अगाडि बढेछ। उसले धेरै लडाइँहरू लड्दै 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 अगाडि बढ्यो। त्यही समयमा एउटा केटी सहरबाट आई। त्यो केटीले त्यो केटालाई पनि माया गर्न थाली। त्यो केटीले असाध्यै माया गर्थे। त्यो केटीको कुनै पनि गल्ती थिएन, किनकि माया गर्नु गल्ती होइन। तर त्यो केटीले त्यो केटालाई पाउनै पर्छ भन्ने सोच राखिछ। त्यसपछि उसले आफ्नो परिवारलाई यहाँसम्म षड्यन्त्र बुन्न लगाइछ कि त्यो केटा र केटीलाई अलग बनाउनको लागि हदसम्मको पार गरेछन् तिनीहरूले। यतिसम्म हद पार गरेछन् कि, यतिसम्म हद पार गरेछन् कि त्यो केटाको बाउलाई किन्न पनि भ्याएछन्। किन? सही भन्दैछु नि म, होइन? मेरो बाउलाई किनेको हो कि होइन? अब लाग्छ होला यो कुरा मलाई कसरी थाहा भयो भनेर। एक रात म आफ्नो कोठामा बसिरहेको थिएँ, यति तनावमा थिएँ, यति तनावमा थिएँ। त्यो बेला मेरो मोबाइलमा फोन आयो। कसको फोन भनेर यसो हेरेको पार्वतीको फोन रहेछ। के भन्न फोन गरी भनेर उठाए। उठाएपछि ऊ बोलिन। त्यसपछि त्यहाँ आवाज आउन थाल्यो। त्यो आवाज यस्ता यस्ता आयो कि षड्यन्त्रको पर्दाफास भएको थियो त्यो समयमा।
तिमीहरूले हदैसम्मको खेल खेल्यौ। मेरो बाउलाई तिमीहरूले थोरै पैसामा किनेर हामीलाई उठीबास लाउने षड्यन्त्र थियो होइन? त्यही षड्यन्त्रको आधारमा आज तिमीहरूले यो बिहे गरायो। यही गराउन चाहन्थ्यौ नि, तर मैले पनि सोचे अलिअलि नाटक म पनि किन नगरौँ। तिमीहरूले त नाटकको पराकाष्ठ नै गरेका थियौ। हो, यही नाटकको एउटा हिस्सा हो यो। म पार्वतीसँग बिहे गर्नको लागि यहाँ आएको होइन, तिमीहरूलाई यो नाटक देखाउन आएको। देख्यौ मेरो नाटक?
राज, यो अपमानको बदला तँसँग म लिएरै छोड्छु। तँलाई म यत्तिकै छोड्दिनँ। तैँले यत्रो समाजको अगाडि हाम्रो काजी परिवारको बदनाम गरेछस् होइन? पख, तँलाई त म त्यत्तिकै कहाँ छोड्छु र? दुनियाँ समाजको अगाडि तैँले मन्दिरमा बिहा गर्छु भनेर बोलाइस्, तर गरिनस्। तँलाई पख के गर्छु? यत्रो यत्रो बदनाम गर्नु थियो त किन बोलाइस्? मन्दिरमा किन बोलाइस्? हँ, तँलाई त के गर्छु पख्न, हेर्दै जा। तेरो वैवाहिक जीवन नि म कहिले सफल हुन दिन्न राज। पख, त जसरी जुनसँग खुसी भएको छस् नि त्यसरी तेरो जिन्दगी तहस नहस पारेर छोड्छु म। काजीको छोरी पार्वती पो हो त, पख्न।
यो सबै नाटकको हिस्सा हो र मलाई यो नाटकमा जुनेले साथ दिए। जब तिमीहरूको सबै षड्यन्त्र मैले सुने नि, त्यसपछि जुनेले र मैले मिलेर यो नाटक गर्यौँ। काजी हाम्रो घरमा आउँदा मेरो र जीवनीको जुन भनाभन भएको थियो नि, यो सब हामीले तपाईँलाई देखाउन नाटक गरेका थियौँ। सूर्य, तैँले देखेको थिइस् नि मैले जुनेलाई थप्पड हानेको, यो पनि एउटा नाटक थियो, नाटक।
तर जुनेको आज बिहे हुँदै थियो होइन?
बिहे हुँदै थियो होइन, बिहे हुँदैछ, तर कोसँग? यत्रो पुराण सुनाउँदा पनि तैँले थाहा पाइनस्? हुन त मूर्ख नपरिस्, के बुझ्तिस्? ठिकै छ, तैँले नबुझेर केही फरक पर्दैन, म तँलाई बुझाउँछु। जुने,
जुने, तैँले र राजले मेरो जिन्दगीमा नाटक गरेको रहेछ होइन? आजको रात त बिताओ, भोलिको दिन तिमीहरूको लागि अभिशाप बन्नेछ। पार्वतीलाई के गरेको छ पार्वतीले त्यत्तिकै छोड्दिन, हेर्दै जाओ न, तिमीहरूको कालो दिन सुरु हुन्छ अब। पक्लास जुने र राज, म यत्तिकै छोड्दिनँ। यो काजी परिवारलाई बदनाम गर्न नाटक गर्यो तिमीहरूले।
नाटक हामीले होइन, नाटकको सुरुवात तिमीहरूले गरेका थियो। राज र जुनेलाई अलग बनाउने नाटक।
काजीकी छोरीलाई लत्याएको होइन तैँले? यत्रो समाजको अगाडि हाम्रो बेइज्जत गरिस्, यसको नतिजा चाँडै देख्छस्। पख
धेरै भयो तिमीहरूको तमासा, तिमीहरूको षड्यन्त्र छर्लङ्ग भइसक्यो सबैको सामु। गए हुन्छ यहाँबाट, हामी हाम्रो काम सुरुवात गर्छौँ।
जुने, आजको रात तेरो खुसीको अन्तिम रात हुनेछ। यो पार्वतीले तँलाई छोड्दिन।
राज, आज म एकदमै खुसी छु। आज हाम्रो माया सफल भएको छ।
मैले समाज परिवर्तनको लागि देखेको सपना पुरा भएको छ आज। तर यो लडाइँ यत्तिकै सकिँदैन, अझै धेरै बाधा चुनौतीहरूको सामना गर्नुपर्छ हामीले। हरेक बाधा चुनौतीमा त मेरो साथमा भइस् भने म जस्तोसुकै परिस्थितिमा पनि अगाडि बढ्न सक्छु। मात्र त मेरो साथमा सधैँ बसिराख। यस्ता परिस्थितिहरू हामीले जीवनको अन्तिम साससम्म पनि लडिरहनुपर्छ।
म तिमीलाई त्यो अन्तिम साससम्मको लडाइँमा पनि साथ दिइरहन्छु।
जुने।
राज।
नमस्कार। आज समाजको ती कैयौँ बाधाहरू चिरेर राज र जुने एक भएका छौँ। तपाईँहरूको आशीर्वादको कारण यो सम्भव भएको हो। तपाईँहरूको चाहना थियो राज र जुने एक होस् भन्ने, त्यही अनुसार राज र जुने एक भएका छन्। तर हाम्रो लडाइँ अझै पनि सकिएको छैन। अझै हामीले कैयौँ चुनौतीहरूको सामना गर्नुपर्नेछ। ती लडाइँहरूमा पनि हामी एक भयौँ भने पक्कै पनि हामीले त्यो लडाइँ जित्नेछौँ। के कसो जुने?
हो नि राज।
समाज अझै परिवर्तन भइसकेको छैन। समाजमा यस्ता तत्त्वहरू अझै पनि छन् कि राज र जुनेको माया कसरी हुन्छ तोडौँ भन्छन् तिनीहरू। तर त्यस्ता व्यक्तिहरूलाई पनि हामी मात दिएर अगाडि बढ्नेछौँ। मात्र तपाईँहरूको साथ हामीलाई सधैँ चाहिन्छ। अब हामीले के कस्ता चुनौतीहरूको सामना गर्नुपर्छ पक्कै पनि अर्को हप्ता तपाईँहरूले हेरिहाल्नुहुनेछ। मायालाई अझ धेरै माया गर्नुहोला, अझ धेरै साथ सपोर्ट दिनुहोला। अहिलेसम्म हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने लाइक, कमेन्ट, सब्सक्राइब गर्न नबिर्सिनुहोला। आजको लागि हामी बिदा हुन्छौँ। हस्त, नमस्कार।
कोही दायाँ कोही बायाँ राख्यो वरिपरि, हाँसो खुसी बाँडिरह्यो सबलाई बराबरी। कोही दायाँ कोही बायाँ राख्यो वरिपरि, हाँसो खुसी बाँडिरह्यो सबलाई बराबरी। अपुरो पो थियो कि तिम्रो माया उसलाई, छोडी गयो संसार उसले खुसी दियौ जसलाई। छोडी गयो संसार उसले खुसी दियौ जसलाई। मन थाम्ने आधार छैन, आँखामा छ छाया, नामको माया बाँकी रह्यो सक्यो सबै माया। मन थाम्ने आधार छैन, आँखामा छ छाया, नामको माया बाँकी रह्यो सक्यो सबै माया। माया हो तिमी माया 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 नै माया, कोही छैन दायाँ बायाँ मात्र तिमी माया। कोही छैन दायाँ बायाँ मात्र तिमी माया।